यो खोलाको मुहान माथि त्यो डाँडो छ नि जुन, त्यो डाँडोबाट फुटेर आएको यो नाला हो। दुईतिरको नाला त्यो जङ्गलको फेदीमा दुईतिरबाट आएर जोडिए। यो दक्षिण हुँदै उत्तर बगेको छ यो खोला। यो पतरे खोला हो। यो खोलाको नाम है पतरे खोला हो। यो माडीको सबैभन्दा ठुलो नदी रिउ खोला हो। त्यो रिउ खोलामा गएर यिनको भेट हुन्छ यी खहरे खोलाहरू।
यहाँको हाम्रो यसो पुर्खाहरूसँग, बुढापाकाहरूसँग कुरा गर्दा के भन्छ भने खोला एकदम सानो थियो अरे कि, सायद यस्तै थियो होला होइन, यस्तै खालको एउटै ठाउँबाट बगेको। किनभने पहिला हामीले धेरै यो रुखहरू सबै काटेको हुनाले यसले ठाउँ छोड्दै गयो, कहिले यता जान्छ, कहिले यता जान्छ, कहिले यता जान्छ होइन। अहिले यताबाट बगिरहेछ, अर्को साल यताबाट बग्न सक्छ, अर्को साल उताबाट बग्न सक्छ। त्यस कारण हामीले यसलाई अब जति सके यसलाई बाटो कन्ट्रोल गर्दै गर्दै गयो भने यसले एउटा ठाउँ लिन्छ।
सामान्य खोला थियो, फर्कन सकिन्थ्यो। अहिले त अब विशाल रूपमा अनि बाढी भएपछि अनि जमिनहरू कटान हुँदै गयो, माटो धोलो हुँदै गयो, माटो बग्दै गयो। क्रमशः बाढी आइरहने, माटो बग्दै जाने भयो। अनि त्यहाँबाट उसले आफ्नो एरिया ठुलो बनायो खोलाले।
खोला नाला त कति हुन् कति हुन्, डिया वस्तु लाँदाखेरि नि खोला बढेर कहिले पारी नै वस्तु यता घर मान्छे पारी भएर बस्नु पर्थ्यो। राति सबैजना वस्तु लाने जति वस्तु घर आउँथे, कोही बगाउने बगाउँथ्यो, कोहीलाई आउँथे पार लाएर।
होइन, बस्ती त धेरै उठ्यो नि त पहिला त। यो तल्लो भेगमा धेरै बस्तीहरूमा मानवीय क्षति पनि धेरै भयो, धेरै मान्छेहरू मरे, गाउँै डुबान भयो, घरै भत्किएर कति लए।
पहिला पहिला त बाढी त कति हुन्थ्यो हुन्थ्यो। अब खोला रोप्दै कोही गोलखेत हुन्थ्यो, रोप्दा रोप्दै रोप्दा रोप्दै त्यो त खोलाको बाढी हुतुत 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 आउँथ्यो। अनि रोप्दा रोप्दै छोडेर हिँड्न पर्थ्यो। पाँजेको बिउ पनि लान्थ्यो बगाएर, त्यस्तो हुन्थ्यो। अनि भोलिपल्ट फेरि अब रोपौँ भन्दाखेरि खोलाको ढुङ्गा र बालुवा ल्याएर राखिदिएको हुन्थ्यो। अनि त्यत्तिकै हुन्थ्यो, न बिउ रहन्थ्यो न खेत रहन्थ्यो।
क्रसहरू छ नि होइन, यो यसले चाहिँ यसरी बस्छ अनि यतापट्टि चाहिँ लामो लामो बाँस आउँछ है, गुम्सी जसरी काँडा निकालेर बस्ने हो। अनि यसलाई चाहिँ हामी माटोमा घोचेर राखिदिन्छौँ होइन। अनि जति पानी आयो यो त्यो थिचिँदै जान्छ कि होइन, यो थिचिँदै जान्छ। अनि यसले के पनि काम गर्यो भने फिल्टरको काम गर्यो।
भित्र गाडिन्छ नि, भित्रबाट चाहिँ फेरि बाँस पलाउन थाल्छ। अब चाहिँ यो के भयो भने एकदम दिगो भयो, अब हामीले के गर्नै पर्दैन यसलाई, होइन। त्यसै हामी चाहिँ के गर्छौँ भने यसलाई यो दुम्सी कहीँ केही भयो कि यसो दुम्सी बनायो फालिदियो, होइन। अनि त्यसपछि बाढी आए बेलामा त्यसले फिल्टर बनेर काम गर्यो। 4 वर्षदेखि 5 वर्ष चाहिँ अलिकति जोखिम थियो, होइन, किन कहिले बाढी आउला कहिले आउला भनेर सधैँ डर हुन्थ्यो। डर त अझ पनि छ, तर अब चाहिँ के छ भने आए पनि बिगार त्यति गर्दैन भन्ने छ, सुरक्षित फिल हुन्छ। अनि यो बाँसको यति धेरै लेयर छ नि त। यो पहिला त बालुवै बालुवा थियो यो ठाउँमा, बालुवा त अहिले पनि छ, तर यति धेरै त्यो अर्ग्यानिक म्याटरहरू छ कि कुनै पनि फार्मको सक्सेस भनेकै त्यहाँको माटो हो कि। कसैले आएर ए मेरो यहाँ छ यो छ भन्दा नि, यस्तो बिरुवा लगाएको छु उस्तो बिरुवा लगाएको छु भन्दा नि गएर पहिला सुरु उसको माटो यस्तरी हेऱ्यो भने ए ल यो ठाउँ ठिक रहेछ, माटो राम्रो भयो भने जे लाउन पनि मिल्यो नि, होइन। यसले बाँस लगाएपछि चाहिँ के भयो भने यो ठाउँ एक त बाँसको उत्पादन पनि भयो, अनि त्यो खोला पनि भित्र पस्न पाएन है, अनि के अरे अब यसबाट आम्दानी पनि भयो। यसलाई बायोडाइभर्सिटीको एकदम राम्रो नमुना भयो क्या, प्रोटेक्टेड जोन, जोन एउटा जोन, अर्को जोन, अर्को जोन। पर्माकल्चरमा यसलाई जोनिङ भन्छ। हाम्रो पहिला पहिला भन्थ्यो नि वन, खेत, खरबारी, त्यसरी त्यो छुट्टै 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 खण्डहरू छुट्याएर हामीले बनाएको छ।
अब यो जाली दिने चलन थियो। जालीमा अनि ठुल्ठुला ढुङ्गाहरू यहीँको बटुलेर जाली भर्ने चलन थियो पहिला। त्यसले सम्भव भएन, त्यो काट्दै गयो, काट्दै गयो, त्यो ढलाइदियो अनि खोलो अनि गाउँतिर पस्न थाल्यो। जब यी बाँसहरू रोप्ने चलन भयो अनि यसले त काट्न पाएन, जति बाढी आए पनि यो माथिबाट जाने भयो, ढाल्न पाएन। ढाल्न नपाएपछि के हो भने बसोबास गरेका ठाउँहरूलाई संरक्षण भयो।